छेउमा स्याउता गाला र सुन्तला ओठमा टोकेर मै खान जाउन, तिमीलाई भेट्न पल्टन बाटो र आइपुगेँ म तिम्रो गाउँमा। उद्रुको चलिलो लगाएर मेरो काखैमा बस्न आउन अलि यता यता यता। म हुँ तिम्रो लाउरे, म हुँ तिम्रो सोल्टा, पातला कमरा मिलेको बारी दिएको अप्सरा धरतीमा परी सन घुमाउला हामी सिन्धुली घरि, तिम्रो तस्बिर हेरेर बस्छु हग्दै मुग्दै। समय कहिले छन्छ र बसौँ जाँदा भेट कहिले हुन्छ र गोरी घामनी।
ल।
15, 17, 19, 20, 21, 22, 23, 24, 25, 26, 30, 31, 32, 34, 35, 36। रियाबको बाटोमा नेन्द्र पहिला चाल्यो, एमएन जस्तो खैरो कपाल पाले, ए भाते भनी घाँटीमा सिग्रिहाले। भिटेन बन्न आफूमा फुच्चेमा बाल देखेन, दुःखी मलाई कसैले पुछेन, दुःख गर्न सक्छु रोइन्छु उछेर, अति भयो अब हान्नु पर्ला थुतेर। मेरो शब्दले गर्दा मेरो धेरै आत्मा बिर्यो, धेरै बडो थियो तर मेरो घाँटीमा अट्क्यो, धेरै गाउँ टाउको रिस बेकटी गर्न बुढा छोरे बाउको सोचहरू मेरो एकदमै गहिरो, कहिले काहीँ जान्छ दिमागको गहिरो, वाक्क दिक्क धेरै सही हो। लाउनी मसुको मसुको बसिँदैछुमा स्याउ त गाला र सुन्तला ओठमा टोकेर मै खान देऊ न, तिमीलाई भेट्न पल्टन बाटो र आइपुगेँ म तिम्रो गाउँमा। उद्योगको चलिलो लगाएर मेरो काखैमा बस्नु आउन अलि यता यता यता। म हुँ तिम्रो लाउरे, म हुँ तिम्रो सोल्टा, पातलो कमरा मिलेको बारी देख्दछु अप्सरा धरतीमा परी सन्न घुमाउला हामी सिन्धुली घरि, तिम्रो तस्बिर हेरेर बस्छु हग्दा मुग्दा चस्मा पनि। लाउरेको बेलीमै फेसनै राम्रो चटरे मैले कान्छीलाई खुकुरी खुकुरी ढोका दिनेलाई के बनाउ र कोही जाडो महिनामा स्वास्नी पहिला ढोका दिनेलाई के बनाउ र कोही जाडो महिनामा स्वास्नी पहिला गई ढोका दिनेलाई के बनाउ र खै छोरी ठुली भई खोज्नु पर्यो ज्वाइँ।
अरू कुनै गीत गाउन।
जानिन मैले बिहे गरे पहिले, जानिन मैले बिहे गरे पहिले, स्वास्नी मेरी सोझी छे अर्को कोही खोजी छे। यता गर्ছি उता गर्ছি मलाई ठिक पर्छ, उता गर्ছি यता गर्ছি मलाई ठिक पार्छ, अरू केटा देख्नै हुन आँखा सन्काइहाल्छ। जानिन मैले बिहे गरे पहिले, स्वास्नी मेरी सोझी छे अर्को कोही खोजी छे, स्वास्नी मेरी सोझी छे अर्को कोही खोजी छे। उहाँ त मै छिनछिनै छु र उहाँ त मै बाला, उहाँ त म छिनछिनै छु र उहाँ त मै बाला, कुन दिन त चड्काइदिन्छु स्वास्नीको गाला दुईटा। जानिन मैले बिहे गरे पहिले, स्वास्नी मेरी सोझी छे अर्को कोही खोजी छे, स्वास्नी मेरी सोझी छे अर्को कोही खोजी छे।
भाइको घर चाहिँ कता?
दाङ।
दाङ हो? ए, दाङको एकजना छ नि त्यो एकदम चर्चामा छ नि, चिन्छौ?
चिन्छु, विराज गन्धर्व तर जनक गन्धर्व।
विराज गन्धर्व है। ए, जनक गन्धर्व सुन, जनक गन्धर्व। ए, त्यो साथी हो क्या?
साथी आफ्नै गाउँको।
आफ्नै गाउँको हो? ए, अनि कुन छ अलिअलि राम्रो अर्को गीत गाउनु त ल।
हजुर।
तिम्रो नाम चाहिँ के अरे?
सन्दीप गन्धर्व।
सन्दीप गन्धर्व। दाङ नै तिम्रो घर है? ए, यहाँ के गर्छौ?
ए बजाउने।
ए, एक्लै बस्ने?
बाबासँग।
बाबासँग? बाबाले के गर्नुहुन्छ?
यस्तै बजाउनुहुन्छ।
यस्तै बजाउनुहुन्छ? अनि बुवा छोरासँगै हिँड्दैनौ? ए, बुवा चाहिँ कता जानुहुन्छ त अहिले?
बुवा यस्तै गाउँघर।
उतै दाङतिर हो कि यतै?
यतै हो।
यतै हो? ए, भनेको बुवासँग बस्छौ तिमी यहाँ है?
बुवा मम्मी।
कति वर्ष भयो? मम्मी नि है? ए, मम्मी के गर्नुहुन्छ?
मम्मी बस्नुहुन्छ, खानासाना पकाइदिनुहुन्छ, लुगासुगा धोइदिनुहुन्छ।
ए, कुन ठाउँमा बस्छ तिमी?
सतुङ्गो।
सर्तुङ्गलमा? ए, सर्तुङ्गलदेखि चाहिँ तिमी यहाँसम्म यसो बजाउँदै बजाउँदै आएको? ए, गाडीमा आउँछौ कि बजाउँदै बजाउँदै हिँड्दै हिँड्दै आउँछौ?
गाडीमा।
गाडीमै बजाउँछौ? ए, दिनमा कति पैसा जम्मा गर्छौ त?
1000 रुपियाँ।
जहिले 1000 हुन्छ?
हजुर, कहिले 500 हुन्छ, कहिले 1000 हुन्छ।
राम्रो कमाउनु रहेछ त, पढ्न पर्दैन?
पढ्छु।
पढाइ पनि गरिरहेको छौ? कतिखेर पढ्छौ त?
हजुर।
कतिखेर पढ्छौ?
दाङ पढ्छु गर्मी महिनाको बिदा।
ए, गर्मी बिदामा चाहिँ यतातिर आउँछौ?
हजुर।
गर्मी बिदामा चाहिँ काठमाडौँ आउँछौ? ए, बुवा मम्मी चाहिँ यहीँ बस्नुहुन्छ जहिले? ए ल एउटा।
बिदामा यता आउने।
अनि घरमा को को छ त अरू?
दाङ।
अँ।
भाउजू, अरू भाउजू हुनुहुन्छ, दाइ हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ, हजुरबाबा हुनुहुन्छ।
ए, अलि राम्ररी बजाउनु त ल।
हजुर।
सारङ्गी अलि राम्ररी बजाएर एउटा मिठो गीत
यति यस्तो।
अर्को कुनै एउटा गीत बजाउनु त ल।
हजुर।
एउटा मिठो कुनै गीत बजाउनु, तिमीले धेरै गाउने गीत है।
डाली लग्यो चरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, लरीले लहरायो, लरीले लहरायो, यो दाइले त झन् माया बढायो, डाली लग्यो चरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, खुर्सानी पिरो छ, खुर्सानी पिरो छ, नरौ दिदी तिम्रो पहिरो छ, डाली लग्यो चरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, यो दिदीको परेली झिम झिम भो, परेली झिम झिम भो, मलाई पनि इसारा दिएमा दि भो, माया जाल बुन्छु म, झिम झिम सानो नझिमेका परेली भुतुकै हुन्छु म, झिम झिम सानो नझिमेका परेली भुतुकै हुन्छु म।
ल, अर्को कुनै एउटा उ गीत छैन? आधुनिक गीत गाउनु जानेको छैन?
ए।
एउटा आधुनिक गीत गाउनु त कुनै।
अरू आउँदैन।
हो, दाङतिरको कुनै एउटा भाका।
त्यसो आउँदैन।
अँ?
यस्तै आफूलाई आएको
तिमीलाई जे आउँछ त्यही गाउन त राम्रो।
तिमी कति क्लासमा पढ्छौ अरे?
आएको त्यति गीत आयो त।
त्यही हो, एउटा मात्रै हो, अरू त आउँदैन।
तिमी कति क्लासमा पढ्ने?
हजुर।
कति क्लासमा पढ्ने?
म 4मा।
4मा? ए, अब 5मा जाने हो?
हजुर, रिजल्ट त सुने
अहिले 4को इक्जाम ए अहिले 4।
4को एक्जाम दिएँ, एक्जाम दिइसकेँ, अब रिजल्ट त सुने खाएन, पास भयो फेल केही थाहा छैन।
अँ। अनि त्यो त चैतमै आउँछ होइन? तिम्रो वैशाखमा आउने रिजल्ट?
हजुर।
अब त तिम्रो 5मा भर्ना हुने हो कि 4मा भर्ना हुने अहिले?
म त्यो रिजल्ट सुने खान।
अँ।
भाइले, भाइ पनि पढ्छ उतै।
ए।
उतै पढ्छ, भाइले भनिदिन्छ कि उता काम सिद्धाउँछ क्या, सहयोग गर्छ भाइ।
ए। ए, तिम्रो घरमा दाजुभाइ चाहिँ कतिजना?
मेरो एउटा भाइ छ, एउटा दाइ छ, एउटा म।
अँ, त्यसपछि तिमी, ए, अनि बुवा मम्मी होइन? हजुर हजुरआमा हुनुहुन्छ?
हुनुहुन्छ।
उहाँहरूले नि यस्तै काम गर्नुहुन्छ?
हजुरबाले गर्नुहुन्छ, हजुरआमाले गर्नुहुन्न।
ए, अनि तिमीले त खै राम्ररी त अझै बजाउनु सिकेन्छौ त, के अरे यो सारङ्गी भर्खर सिक्दैछौ?
भर्खर भर्खर सिक्दैछु।
ल, तिमीले जानेको एउटा धुन बजाउनु त कुनै।
यसमा धुन मिल्नु पर्ने, लट्ठी मिल्नु।
लट्ठी चाहिन्छ?
लट्ठी चाहिन्छ।
कुनै एउटा गीत त बज्छ होला नि त, तिमीले मुखले नगाइकन सारङ्गीले चाहिँ एउटा गीत बजाउनु त ल।
सारङ्गी मिल्दैन भने लट्ठीले मात्रै मिल्छ कि अरू कसैले मिल्दैन।
हातले पनि त बज्छ नि अलिअलि त।
म अब यसरी मिल्यो मिल्यो त मिल्दैन भने रात पनि पर्ला, पानी पनि पर्ला, म जानुपर्छ क्या।
हो। ए, रात त पर्दैन, बल्ल त 4 बज्दैछ।
पानी पर्छ त्यो।
कहाँ बस्छौ नि तिमी?
पानी पऱ्यो।
सक्नु।
सतुङ्गल?
ए, ल एउटा अन्तिम गीत बजाऊ ल।
कोसँग?
हजुर।
एउटा अन्तिम गीत गाऊ ल।
म आउँदैन हौ त्यसो अब।
ल, जुन जुन आउँछ ल, दोहोरे पनि केही फरक पर्दैन। ल, एउटा मजाले एकदमै भाका हालेर गीत गाऊ त ल एउटा।
दाजुको गिराइदिनु के अब।
अँ, ल गाऊ न, गाऊ।
हात काट्यो 40 चुराले, 40 चुराले, माया फाट्यो विदेशकै कुराले, गोरीका मनिका मना झ्यापै माया आइलम भने नि ठिक छैन जमाना, कालो कपाल भई कहिले छुन्छ र, भई कहिले छुन्छ र, बसाउँदा भेट कहिले हुन्छ र, गोरीखा मनिका म।
भाइको थर के हो?
लाउरिनी मस्को मस्किँदै टस्क बस्दै छेउमा स्याउ जस्ता गाला र तल ओठमा टोकेर मै खान देऊ न, तिमीलाई भेट्न पल्टन बाटो र आइपुगे म तिम्रो गाउँमा। उद्रुको चलिलो लगाएर मेरो काखैमा बस्नु आउन अलि यता यता यता। म हुँ तिम्रो लाउरे, म हुँ तिम्रो सोल्टा, पातलो कमरा मिलेको बारी दिउँसो अप्सरा धरतीमा परी सन घुमाउला हामी सिन्धुली घरि। तिम्रो तस्बिर हेरेर बस्छु हग्दै मुग्दै चस्मा पनि लाउरेको बेलीमै फेसनै राम्रो चाटर्यो मलाई कान्छीलाई खुकुरी खुकुरी।
ल
नै कमर भचेलो
पैसा कति बेला जान्छ आज?
गर्नु
गर्न त ल।
गर्न त
यति ट्यापेर आउँछ कि नै?
ट्यापे आउँदैन, ट्यापे आयो भने मैले पढाएँ।
पैसा टन्नै रहेछ पर्सभरि ऊ।
ल ट्यापेसँग डराउनु पर्दैन, कोही पनि आउँदैन। उडाउला है पैसा।
ए आमा छोरो
100 रुपियाँ दिए त मैले मात्रै हो क्या?
मिलाएर राखे।
हो कान्छा?
अँ तपाईँले त्यो
आज 100 रुपियाँ दिए मैले मात्रै हो?
ए लुकाएर राख, लुकाएर राख, अहिले ट्याबलेट
म पैसा गर्छु है।
ए ल
समाउँछ।
15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 45 46 47 48 49 50 510 20 30 40 50 60 80 90 100 610 20 30
थुप्रै बनाउँछ सारेङ।
आम्मामा,
40 50 60 70 80 90 100 710 20 30 40 50 60 70 80 90 100 800।
600।
800 भइसक्यो आज?
अब 200-300 त कमाइहाल्छ।
भनेपछि त आज त तिमीले
अझै मैले कति 600 कमाउने छ।
किन के छ, केही उद्देश्य राखेको छ? 600 कमाएर के गर्ने आज?
1500 हुन्छ नि ठ्याक्क।
हो घरै बनाउनु पर्छ त तिमीले, घरै बनाउनु पर्छ त काठमाडौँमा।
हजुर त्यही हो,
अझै रहेछ यो।
ए
जता गोजीमा हात हाल्यो त्यति पैसा।
पैसै पैसा है।
जता गोजीमा हात हाल्यो त्यति पैसा।
ल गएँ म।
जान्छौ? ल
जाऊ जाऊ जाऊ, अहिले लुटिहाल्छ।
लुट्दा।
बस्दा गइहाल।
त्यहाँ 100 रुपियाँ छ जस्तो हो,
100भन्दा 900 भयो नि।
त्यति छैन होला 100 80 जति हो।
छैन छैन, कति पुगेको छैन पैसा।
अनि यो पैसा के गर्छौ?
40 50 60 70 80 90।
40 50 60 70 80 90 रहेछ।
100 पुग्नु लागिसक्यो।
के यो पैसा तिमी राख्छौ कि बुवालाई लगिदिन्छौ?
बाबा दिन्छु, बाबालाई होइन मम्मीलाई दिन्छु।
बाबालाई लगिदिन्छौ? ए भनेपछि बाबाले कति कमाउनुहुन्छ दिनमा?
मम्मीले त्यही हो।
बाबाले कहिले 1000 ल्याउनुहुन्छ, कहिले 1500।
अँ भनेपछि त बाबाको 1000, तिम्रो 1000 है, दिनमा 2000 कमाइ हुँदो रहेछ। भनेपछि त महिनामा त 60-70 हजार कमाइ हुँदो रहेछ तिमीहरूको त बाउछोराको।
म गएँ है, पानी पनि पर्ला पछि कमाउनु पर्छ।
पानी पर्दैन पर्दैन, यहीँ बसिरह।
सक्यो? ए ल तिमीलाई अहिले हेरिरहेको मान्छेलाई चाहिँ के भन्न चाहन्छौ? अलिक धेरैले हेरिरहेको हुन्छ तिम्रो होइन, युट्युबमा जान्छ कि यो भिडियो, अनि सबै हेरिरहेको मान्छेलाई के भन्छौ तँलाई?
हजुर
तिमीलाई हेरिरहेको अहिले जुन युट्युबमा हेरिरहेको मान्छेहरूलाई तिमीले के भन्न चाहन्छौ तँलाई?
हजुर, मैले अब धेरै धेरै धन्यवाद यो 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 भिडियो हेर्ने मान्छेलाई। यो के भन्छ दाइ, मैले थाहा छैन।
लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्।
लाइक गर्नुला, सेयर गर्नुला, यो च्यानललाई सब्सक्राइब गरिदिनु ल।
ल जान्छ है।